नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ। आज पनि 20वटा क्वेसन लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यो चाहिँ विशेष गरी तपाईँहरू निजामतीतर्फ नायब सुब्बा खरिदार, शाखा अधिकृत, शिक्षक सेवा आयोग र अझै भन्नुपर्दा विभिन्न संस्थानहरू, यदि तपाईँहरूको करिकुलममा, तपाईँहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो rapid race quad session attend गर्दा हुन्छ। यो सबैको लागि हेल्पफुल हुनेछ। र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोला र यसलाई व्यापकभन्दा व्यापक सेयर पनि गरिदिनु होला। गुड इभिनिङ, welcome, नमस्ते। ल साथीहरू, कमेन्ट गर्नुहोस् त कहाँ कहाँबाट सहभागी हुनुभएको छ। र तपाईँहरू यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ, पम्पा एजुकेसनमा अहिले चाहिँ विद्युत प्राधिकरण, नायब सुब्बा खरिदारको तीनवटै पत्र र अझै भन्नुपर्दा शिक्षक सेवा आयोगको प्रथम पत्रको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराएँ। यदि तपाईँहरू यो सम्बन्धित फिल्डको तयारी गर्न चाहँदै हुनुहुन्छ र तपाईँहरूको साथीभाइ कोही तयारी गर्न खोज्दै हुनुहुन्छ भने एकचोटि पम्पा एजुकेसन सजेसन गर्नुहोला र पम्पा एजुकेसनको फिडब्याक डेमो क्लासहरू हेर्नुहोला। सबै कुराहरू चित्त बुझ्यो भने अनि भर्ना गर्नुहोला है। ल गुड इभिनिङ, नमस्ते, welcome. ल कहाँ कहाँबाट सहभागी हुनुभएको छ खोइ त कमेन्ट गर्नुहोस् र यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् र को को साथीहरू सेयर गर्नुभएको छ कमेन्ट गर्नुहोस् है। ल गुड इभिनिङ, नमस्ते। र हाम्रो लाइभमा 100 प्लस साथी सहभागी हुने बित्तिकै यो म क्वाड सेसन, यो क्वेसन एन्सर डिस्कसन सेसन म अगाडि बढाइहाल्छु साथीहरू। एटलिस्ट चाहिँ 100 जना सहभागी हुनु पर्यो। ल पोखराबाट भन्नुभएको छ, सबैभन्दा पहिलो कमेन्ट चाहिँ सन्तोषजीले गर्नुभएको छ। अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् है। ल अब फीहरूको लागि हाम्रो अफिसको नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला है। र टिचर टिम पनि हेर्नुहोला। बुटवलदेखि हुनुहुन्छ, ल स्वागत छ, स्वागत छ। खोइ त अरू साथीहरू, खोइ त कमेन्ट गर्नुभएको, कमेन्ट गर्नुहोस् र यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। ल हेटौडाबाट भन्नुभएको छ, हो यसरी नै तपाईँहरूलाई डेली नियमित क्वाड सेसन चाहियो भने यसलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। ल लाहानबाट भन्नुभएको छ, गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ। ल 96 साथीहरू हाम्रो लाइभमा सहभागी भइसक्नु भएको छ। यो 100 प्लस पुग्ने बित्तिकै म यो क्वाड सेसन, यो रेपिड रेस अगाडि बढाइहाल्छु। ल मोरङ, मोरङ भनेको मेरो गृह जिल्ला पनि हो साथीहरू। ल मोरङ कुन ठाउँबाट कमेन्ट गर्नुहोस्। नमस्ते। ल यो केकेटी भनेको अब यो कुन ठाउँ हो? ल जुम्लाबाट, वीरगन्जबाट, जनकपुरबाट। ल ल साथीहरू, ल ल बाराबाट भन्नुभएको छ, जनकपुरबाट भन्नुभएको छ, नमस्ते, स्वागत छ है। ल साथीहरू, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब यो रेपिड रेस, यो क्वाड सेसन म अगाडि बढाएँ। फर्स्ट क्वेसन ब्रह्माण्डबाट छ। तपाईँहरूको यहाँ स्क्रिनमा फर्स्ट क्वेसन हेर्नुहोस् त। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Prithvi, option B Arun, option C Mangal, option D Shani. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Prithvi, option B Arun, option C Mangal, option D Shani. ल ल बारा कलैयाबाट ल स्वागत छ, स्वागत छ। अनलाइन क्लास गर्नको लागि हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गर्नुहोला है। ल अस्ट्रेलियाबाट भन्नुभएको छ, ल स्वागत छ है। पुरै यो विश्वको जुनसुकै कुनाबाट सहभागी हुनुभएको छ भने उहाँहरू सबैजनालाई पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा हार्दिक हार्दिक स्वागत छ। ल यसको सही एन्सर कमेन्ट गर्नुहोस्। ल सबै साथीहरूले डी भन्नुभएको छ, अधिकांश साथीहरूले कोही कोही सी पनि भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, येल्लो प्लानेट भनेको पहिलो ग्रह भन्यो भने, येल्लो प्लानेट भन्यो भने कुन ग्रहलाई चिनिन्छ साथीहरू? शनि। यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यो मङ्गल भनेको रातो है, रातो रातो रातो, रेड प्लानेट। अब यो अरुणलाई हरियो भनिन्छ, हरियो हरियो प्लानेट, हरियो ग्रिन प्लानेट। र अझै भन्नुपर्दा यो पृथ्वी हामी सबैलाई थाहा छ, निलो निलो, पृथ्वी निलो। वरुण भन्यो भने गाढा निलो, त्यसै गरी बुध भन्यो भने खरानी कलर, शुक्र भन्यो भने खैरो, बृहस्पति भन्यो भने सुन्तला ओरेन्ज हो। त्यस्तो त्यस्तो क्वेसनहरू सोधिदिन सक्छ ब्रह्माण्डबाट, लेभल 1 क्वेसन हो। नेक्स्ट क्वेसनमा गएँ। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
नेपालका कतिवटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्? अप्सन ए एउटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। विभिन्न ग्रुपहरूमा यसरी तपाईँहरू डेली सधैँ निशुल्क क्वाड सेसन चाहँदै हुनुहुन्छ भने यसलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोस् र पम्पाज एजुकेसनले तपाईँहरूको हितको लागि अझै पनि धेरै प्रोग्रामहरू डिजाइन गरिसकेको छ, त्यो प्रोग्रामहरू पनि हामी चलाउनेछौँ। ल, गुड इभिनिङ। ल, बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। क्वेसन एकचोटि ध्यान दिएर पढ्नुहोस् अनि त्यसपछि मात्रै एन्सर दिनुहोस्। नेपालका कतिवटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्? यसको सही एन्सर के हो त साथीहरू? दुईवटा राष्ट्रिय निकुञ्ज, जम्मा 10वटा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको धार्मिक, सांस्कृतिक र अझै भन्नुपर्दा प्राकृतिक सम्पदाहरूमध्ये दुईवटा चाहिँ प्राकृतिक सम्पदाहरू हुन् जसमा यो राष्ट्रिय निकुञ्ज भन्दा हुन्छ। दुईवटा कुन कुन हो त साथीहरू? एउटा चाहिँ सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र अर्को चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। सगरमाथा र यो चितवन, यो दुईवटा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन्, यो दुईवटा, यो दुईवटा। र अब तपाईहरुलाई थाहा होला यो सगरमाथा कहिले त साथीहरू? सन् 1979। त्यसरी यो चितवन चाहिँ सन् 1984। ल, यो पनि नोट गर्दा हुन्छ, मिति सोध्यो भने यो मिति। दुईवटा कुन कुन त? सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, क्वेसन नम्बर 3 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? अप्सन ए गौरीशङ्कर संरक्षण क्षेत्र, अप्सन बी अपिनम्पा संरक्षण क्षेत्र, option C Krishnasar, option D Manaslu संरक्षण क्षेत्र। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Very good, very good. हो, हाल नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज। ल, नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो त? जम्मा 6वटा संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो कुन हो त? ठुलो र सानो याद गर्नुपर्ने हुन्छ। संरक्षण क्षेत्र कतिवटा छन् त साथीहरू? 6वटा छ, 6वटा छ, 6वटा संरक्षण क्षेत्र। त्यो 6वटा संरक्षण क्षेत्र अ क म क ग अ भनेर सम्झिँदा हुन्छ है। ग अ। अब धेरै पुस्तकहरूमा फेरि 7वटा पनि लेखेको पाइन्छ, जुन चाहिँ गोदावरी भनेर लेखेको पाइन्छ। गोदावरी संरक्षण क्षेत्र होइन, गोदावरी वन संरक्षण क्षेत्र हो, त्यो कुरा बुझ्नु पर्यो है। संरक्षण क्षेत्र सोध्यो भने 6वटा मात्रै अ क म क ग अ भनेर सम्झिँदा हुन्छ। नपढेपछि के हुन्छ? अ क न म क हुन्छ, त्यसरी बुझ्दा हुन्छ। अब यहाँ के क्वेसनले सोधेको छ त? नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? अब यो अन्नपूर्ण भनेको सबैभन्दा ठुलो हो साथीहरू, सबैभन्दा ठुलो सोधियो भने अन्नपूर्ण हो। ठुलो अन्नपूर्ण कति त? 7629 वर्ग किलोमिटर, 7629 वर्ग किलोमिटर। अनि त्यसपछि यो कञ्चनजङ्घा, अनि यो मनासलु, अनि यो कृष्णसार, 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 कृष्णसार संरक्षण क्षेत्र सबभन्दा सानो हो। कति हो त? 16.95 वर्ग किलोमिटर। त्यही भएर यहाँ दिएको विकल्प मध्ये सबभन्दा सही कुन हो त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। यसको सही एन्सर सी। सी एन्सर दिनुभएको साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यस्तो क्वेसनहरू धेरै पटक सोधिसकेको छ है। नेपालको नयाँ नक्सा कहिले जारी भएको थियो? यहाँ जारी भएको थियो सोधेको छ है। अप्सन ए विक्रम सम्वत 2077 साल जेठ 5, सरी जेठ 9। अप्सन बी विक्रम सम्वत 2077 साल जेठ 7। अप्सन सी विक्रम सम्वत 2077 साल असार 4। अप्सन डी विक्रम सम्वत 2077 साल जेठ 31। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हो, ठुलो अन्नपूर्ण र कृष्ण सारको क्षेत्रफल याद गरेर जानु होला। स्थापनाको आधारमा अ क म क ग अ सिरियल हो है साथीहरू। ल ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, हामीसँग 400 प्लस साथीहरू लाइभमा सहभागी हुनुभएको छ। तपाईँहरूलाई डेली यस्तै निशुल्क रूपमा तपाईँहरूको इक्जामलाई ध्यानमा राख्दै यदि तपाईँहरू चाहिँ यसरी लाइभ क्लास चाहँदै हुनुहुन्छ भने यसलाई विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ, सपोर्ट, माया गरिदिनु होला। त्यति चाहिँ मैले विनम्र रिक्वेस्ट गरेँ। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, नेपालको नयाँ नक्सा कहिले जारी भएको थियो, it means चुच्चे नक्सा कहिले जारी भएको थियो। धेरै पुस्तकहरूमा जेठ 5 लेखेको पाइन्छ है, जुन चाहिँ रङ हो साथीहरू, त्यो कुरा बुझ्नु पर्यो। जेठ 5 मा त्यतिखेर चाहिँ नयाँ नक्सा सार्वजनिक गर्ने चाहिँ के गर्यो त, निर्णय गरेको थियो। जेठ 7 मा सार्वजनिक भएको थियो साथीहरू। यसरी बुझ्दा हुन्छ। भूमि तथा अब यसरी गरिबी र सहकारी मन्त्रालयले चाहिँ त्यतिखेर चाहिँ हाम्रो भूमि सुधार आयोगको मन्त्री चाहिँ को थियो, पद्म अर्याल हो, उहाँद्वारा चाहिँ 2077 साल जेठ 7 गते के भएको थियो त, सार्वजनिक, जसलाई जारी पनि भनिन्छ, जारी हो। अब यो जेठ 7 मा सार्वजनिक र जारी भइसकेपछि अनि त्यसपछि चाहिँ अब यो के भन्दैछ, संविधानको अनुसूची 3 मा निशान छापको व्यवस्था छ। अब त्यहाँ त चुच्चे नक्सा समावेश गर्नुपर्ने थियो। अब चुच्चे नक्सा समावेश गर्नको लागि संविधान संशोधनको लागि के भयो त, जेठ 9 मा विधेयक दर्ता। It means 2077 साल जेठ 9 कहाँ छ, 2077 साल जेठ 9 गते के भयो त, संविधान संशोधनको लागि विधेयक दर्ता भयो संसदमा। त्यसपछि विक्रमसम्म 2077 साल जेठ 31 गते त्यो विधेयक दर्ता भइसकेपछि प्रतिनिधि सभाबाट पारित भयो। 2077 साल जेठ 31 गते प्रतिनिधि सभाबाट पारित। त्यसपछि प्रतिनिधि सभाबाट पारित भइसकेपछि राष्ट्रिय सभामा गयो। विक्रमसम्म 2077 साल राष्ट्रिय सभाबाट पारित र त्यही मितिमा राष्ट्रपतिबाट पनि प्रमाणीकरण भएर 77 साल असार 4 गते नेपालको संविधानलाई दोस्रो पटक संशोधन गर्दै चुच्चे नक्सा के भयो त साथीहरू, लागू भयो, लागू भयो। यो प्रतिनिधि सभाबाट पारित, प्रतिनिधि सभाबाट पारित, प्रतिनिधि सभाबाट पारित, पारित, पारित। संविधान संशोधनको लागि विधेयक दर्ता, विधेयक दर्ता चाहिँ जेठ 9। यसको बारेमा मैले प्रोपर युट्युबमा भिडियो बनाएको छु, जीके विथ दीपक शाह भनेर मेरो युट्युब च्यानल छ, त्यहाँबाट हेर्दा हुन्छ है। र यसको सही एन्सर बी, बी। भोलि गएर तपाईहरुलाई जेठ 5 र जेठ 7 दियो भने जारी चाहिँ जेठ 7, निर्णय चाहिँ जेठ 5 मा भएको थियो। पहिले निर्णय भयो अनि त्यसपछि चाहिँ सार्वजनिक र जारी भयो। ल नेक्स्ट क्वेसनमा गयो है, नेक्स्ट क्वेसन। ल क्वेसन नम्बर 5, मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? अप्सन ए महाभारत पर्वत, अप्सन बी चुरे पर्वत, अप्सन सी भित्री मधेस, अप्सन डी सीमान्त हिमालय। ल यसको सही एन्सर के हो? भेरी गुड, विधेयक दर्ता चाहिँ जेठ 9। ल तपाईँहरूलाई सबै कुरा थाहा रहेछ त। ल त्यसको बारेमा मैले एउटा के भन्दैछ, चुच्चे नक्साको बारेमा मैले एउटा युट्युब भिडियो बनाएको थिएँ आजभन्दा 1-1.5 वर्ष अगाडि। युट्युब च्यानल छ जीके विथ दीपक शाह, त्यहाँ हेर्नु होला है। क्षेत्रफल भन्ने त्यो थम्बनेल छ त्यसमा। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा 462 जना साथीहरू सहभागी हुनुभएको छ। उहाँहरूसँग मैले विनम्र के रिक्वेस्ट गरेँ त, यसलाई विभिन्न ग्रुपहरूमा, पेजहरूमा तपाईँहरू एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ क्या। यो विशेष गरी तपाईँहरूको सेयर, साथ, सपोर्ट जति बढी भयो त्यति झन ऊर्जा मिल्छ, झन अझै चाहिँ डेली नयाँ नयाँ क्वेसनहरू तपाईँहरूको इक्जामलाई ध्यानमा राख्दै बनाउन चाहिँ अझै जोस, ऊर्जा, हौसला मिल्छ है साथीहरू। त्यही भएर यसलाई सेयर गर्नु होला। ल यसको सही एन्सर के हो? मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ त? यसको सही एन्सर के हो त साथीहरू? मोडदार पर्वत भनेर महाभारत, महाभारत। अब यो महाभारतको बारेमा तपाईँहरू चाहिँ एउटा कुरा के याद राख्नुहोस् त, यो एउटा सूत्र याद गर्नुभयो भने लगभग 80 to 90% question यहीँबाट सोध्छ। सूत्र के हो त साथीहरू? हा ही भनेको हाई होममा 25 पटक मोल गर भनेर सम्झिँदा हुन्छ। 25 पटक मोल गर। यो एउटा वाक्य याद गर्नुभयो भने धेरै यहाँबाट क्वेसनहरू मिलाउन सक्नुहुन्छ है। जस्तै महाभारत पर्वतलाई नेपालको हावाखोरी, हावाखोरी भनेर चिनिन्छ हाबाट, हिबाट hill station of Nepal Mahabharat, हावाखोरी hill station, होबाट होचो हिमालय, होचो हिमालय, मबाट मध्य हिमालय पनि भनिन्छ। त्यसरी अब 25.8% भूभाग ओगटेको छ। अनि त्यसरी यो मोबाट के भयो त मोडदार पर्वत, मोडदार पर्वत पनि भनिन्छ। लबाट लघु हिमालय। हेर्नुहोस् त यही सूत्रमा कति कुरा आयो। हाबाट नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? महाभारत पर्वत। हिबाट hill station of Nepal Mahabharat पर्वत, होचो हिमालय महाभारत पर्वत, मध्य हिमालय महाभारत पर्वत, 25.8% भूभाग, मोबाट मोडदार पर्वत, लबाट लघु हिमालय। र अझै भन्नुपर्दा यसको अग्लो भाग तपाईहरुलाई थाहा होला दोलखाको सैलुङ डाँडा। ल नेक्स्ट क्वेसनमा गयो है। यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल, कोशी नदीको बहाव क्षमता कति रहेको छ? अप्सन ए 1664 घन मिटर प्रति सेकेन्ड, अप्सन बी 1564 घन मिटर प्रति सेकेन्ड, अप्सन सी 1713 घन मिटर प्रति सेकेन्ड, त्यसैगरी अप्सन डी 1316 घन मिटर प्रति सेकेन्ड। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् है, आज चाहिँ मैले किन यो स्लाइडबाट आएँ त त्यो नामहरू त्यो देखाउने क्रममा मात्रै टाइम वेस्ट हुन्छ क्या, त्यही भएर यसरी स्लाइडबाट तपाईँहरूको छिटो छिटो हुन्छ, त्यही भएर यो सजिलो प्रोसेस पनि हो, त्यही भएर यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। ल ल, very good very good very good. ल ल, यसको सही एन्सर के हो त साथीहरू? धेरैजना साथीहरूले सही एन्सर दिनुभयो र एक दुईजना साथीहरूले बिगार्नु पनि भयो। यस्तो सजिलो क्वेसन बिगार्नु भएन क्या, यो तपाईँहरूको बेसिक हो। अझै यसमा म हार्ड हार्ड क्वेसनहरू अपडेट गर्दै जान्छु। कोशी नदीको बहाव क्षमता कति रहेको छ त? यसको सही एन्सर के हो त साथीहरू? 1564 घन मिटर प्रति सेकेन्ड, 1564। यसको सही एन्सर बी हो। कोशी नदीको बहाव क्षमता 1564 घन मिटर प्रति सेकेन्ड। बहाव क्षमता भनेको एक सेकेन्डमा कति घन मिटर पानी फाल्छ त, कति भोल्युममा, यति। अब यसरी बुझ्नु पर्यो। अब यो कोशी नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी हो, लार्जेस्ट रिभर अफ नेपाल। अझै भन्नुपर्दा यसको लम्बाइ चाहिँ तपाईँहरूलाई थाहा होला 720 किलोमिटर, नेपालभित्र 152 किलोमिटर मात्रै बग्छ। र अझै भन्नुपर्दा यसलाई भारतमा बिहारको दुःख, सरो अफ बिहार, दामोदर यस्ता यस्ता नामले चिनिन्छ। त्यो क्लासमा तपाईँहरू पढिसक्नु भएको छ। यो 1713 घनमिटर प्रति सेकेन्ड भनेको गण्डकी नदी, गण्डकी नदीको बहाव क्षमता। अब यो 1316 घनमिटर प्रति सेकेन्ड भनेको कुन हो त साथीहरू? कर्णाली नदी, कर्णाली नदी, कर्णाली नदी। अब यो गबाट गण्डकी, गबाट गहिरो, गहिरो नदी सोधियो भने गण्डकी। कर्णाली भनेको नेपालको सबैभन्दा लामो नदी, longest river, longest river of Nepal. ल, यो भन्दा अघिको ट्रिक अलि हेराउनु न सर भनेर भन्नुभएको छ। ल ठिक छ, यसको लागि लाइभ सेयर गर्नुहोस् न, पछि लाइभमा अब त्यो गइसक्यो क्या साथीहरू, यो स्लाइडमा यो स्क्रोल गर्ने बित्तिकै त्यो गइहाल्छ, पछि चाहिँ तपाईँहरू रेकर्डेड भिडियो मार्फत हेर्नु होला। त्यही भएर मैले भने यो सेयर गरेर राख्नुहोस्, पछि चाहिँ काम लाग्छ। र क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो, यसरी बुझ्नु होला। प्रायः जसो सबै टपिकलाई समेटिँदै जुन जुन टपिकबाट कस्तो कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यस्तो टाइपको क्वेसनहरू मैले राखेको छु। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? Option A steppes, option B prairie, option C pampas, option D downs. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यो क्वेसनको एन्सर सायद बिगार्नुहुन्न होला, एकदम सजिलो क्वेसन हो। ल एपमा आउँदैन, यो लाइभमा आउँछ है। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल 500 प्लस साथीहरू लाइभमा हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल को को साथीहरूले सेयर गर्नु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। साँच्चीकै पम्पा एजुकेसनलाई सपोर्ट माया गर्ने साथीहरू को को हुनुहुन्छ एकचोटि कमेन्ट गर्नुहोस् है। ल दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? यो क्वेसन एकचोटि दक्षिणी अमेरिका नसोधेर भर्खरै रिसेन्टली उत्तरी अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान सोधेको थियो जनपद प्रहरीमा। ल भेरी गुड भेरी गुड। ल हाम्रो इन्स्टिट्युटको नाम भन्नुभएको छ। ल ठिक छ, भेरी गुड। ल सबैजनालाई यो क्वेसनको एन्सर थाहा छ हो। यही दक्षिणी अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदानको नामबाट यो संस्थाको पनि नाम राखिएको छ साथीहरू, पम्पाज, परीक्षार्थीको आवाज पम्पाज। एकजना साथीले यो स्टार्टिङ गर्ने क्रममा, अब उहाँ साथीको नाम मलाई अहिले थाहा छैन, उहाँ क्लास हाम्रो स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले नै यो स्लोगन यो नारा परीक्षार्थीको आवाज पम्पाज भनेर लेख्नु भएको थियो। हो उहाँकै हामीले कपी गरेर हरेक हाम्रो त्यो ट्यागलाइन जस्तै एउटा यसरी बुझ्नुहोस्, हाम्रो नारा जस्तै परीक्षार्थीको आवाज पम्पाज, त्यसरी राखेका छौँ। हो, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? यसको सही एन्सर पम्पाज। यो स्टेप्स भनेको एसिया र युरोपको, एसिया र युरोपको सोधियो भने, एसिया र युरोपको सोधियो भने साथीहरू स्टेप्स। यो प्रेरी भनेको उत्तरी अमेरिका, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको, उत्तरी अमेरिकाको सोधियो भने प्रेरी। अब यो डाउन्स भनेको अस्ट्रेलियाको, अस्ट्रेलियाको डाउन्स, अस्ट्रेलियाको डाउन्स भनेर बुझ्दा हुन्छ, डाउन्स अस्ट्रेलिया। ल नेक्स्ट क्वेसनमा गयौँ। नेक्स्ट क्वेसन, ल वर्षाजीले सेयर गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। इन्डिया र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के नामले चिनिन्छ? अस्ति चाहिँ इन्डिया र चाइना बीचको सोधेको थियो है, इन्डिया र चाइना बीचको सोधेको थियो शिक्षक सेवामा। त्यही भएर यो अन्तर्राष्ट्रिय सीमारेखाबाट पनि शिक्षक सेवामा बारम्बार क्वेसनहरू सोधिरहेको छ। ल यसको सही एन्सर के हो त साथीहरू? इन्डिया र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? Option A McMahon line, option B Durand line, option C Hindenburg line, option D Radcliffe line. Which one is right answer? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। इन्डिया र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? Very good, very good. तपाईँहरू यसरी याद गर्दा हुन्छ है। जस्तै यो मेकमोहन लाइन भनेको एमआइसी भनेर याद गर्दा हुन्छ, एमआइसी माइक। इन्डिया र चाइना बीचको सीमारेखालाई मेकमोहन लाइन भनिन्छ भनेर यसरी बुझ्नु पर्यो। त्यसरी यो ड्युरेन लाइन भनेको यसरी बुझ्नु पर्यो साथीहरू, डिआइए डाई भनेको ड्युरेन लाइन, डीबाट ड्युरेन लाइन, इन्डिया र अफगानिस्तान, इन्डिया र अफगानिस्तान, त्यही भएर यसको सही एन्सर बी। अब यो हिडेनबर्ग लाइन भनेको यसरी बुझ्दा हुन्छ, एचजेपी भनेर सम्झिँदा हुन्छ, जर्मनी र पोल्यान्ड बीचको सीमारेखालाई हिडेनबर्ग लाइन। अब यो रेड क्लिप लाइन भनेको आरआइपी रिप भनेर सम्झिँदा हुन्छ, आरआइपी रिप, आरबाट रेड क्लिप लाइन, आईबाट इन्डिया, पीबाट पाकिस्तान, इन्डिया र पाकिस्तान बीचको रेड क्लिप, इन्डिया र चाइना बीचको मेकमोहन लाइन, इन्डिया र अफगानिस्तान बीचको ड्युरेन लाइन, जर्मनी र पोल्यान्ड बीचको हिडेनबर्ग लाइन, एच हो यो है। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सुरु गरेका थिए? अप्सन ए सन् 1910, अप्सन बी सन् 1920, अप्सन सी सन् 1930, अप्सन डी सन् 1942। यो विश्वको इतिहासबाट यस्तो किसिमको क्वेसनहरू सोध्छ साथीहरू, त्यही भएर यो कुरा थाहा हुनुपर्छ। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सुरु गरेका थिए? ल यसको सही एन्सर के हो, कमेन्ट गर्नुहोस्। ल very good, very good, very good. खोइ त साथीहरू, फेसबुक लाइभमा जोइन हुनु साथीहरू को को सेयर गर्नु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् न। को को साँच्चीकै पम्फाज एजुकेसनलाई माया गर्दै हुनुहुन्छ एकचोटि हेरौँ न हामी पनि। ल फेरि साँच्चीकै है सेयर गर्नु भएको छ भने अनि मात्रै यस सर मैले सेयर गरेँ भनेर भन्नुहोस् हो, किनभने यो विन विन सिचुएसन हो क्या, यसबाट तपाईँहरूलाई पनि फाइदा हुन्छ, पम्पा एजुकेसनको पनि मार्केटिङ हुन्छ, दुइटैतिर फाइदा हो क्या, बुझ्नुभयो नि। ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? 1920। तपाईँहरूलाई थाहा छ यही मितिमा के भएको थियो त? चर्खा आन्दोलन र खिलाफत आन्दोलन सुरु भएको थियो 1920 अगस्त 19, अगस्त 19 देखि यो सुरु भएको थियो। र अझै भन्नुपर्दा भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा भन्नुपर्दा 1885 देखि 1947 सम्म चलेको थियो है। 1947, 1947मा भारत चाहिँ आजाद भयो 1947 सम्म। ल सर एनइए को फिफ्थ लेभलको सिलेबस नि लगाउँ हो, फिफ्थ लेभललाई पनि मिल्छ क्या, यो मजाले मिल्छ, फिफ्थ लेभललाई पनि मिल्छ है साथीहरू, यो सबैलाई काम लाग्ने तरिकाले भइरहेछ। मैले 12वटा सेयर गरेँ। ल ठिक छ अम्बिकाजी, धेरै धेरै धन्यवाद। ऋतुजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। रामप्रसादजी धन्यवाद, निशानजी धन्यवाद। ल जो जो साथीहरू सेयर गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल यो चाहिँ तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? अप्सन ए होइन सोधेको छ है। दत्तात्रेय मन्दिर, अप्सन बी काष्ठमण्डप, अप्सन सी जगतनारायण मन्दिर, अप्सन डी कैलाशकुट भवन। ल यसको सही एन्सर के हो? ल सिर्जनाजी धन्यवाद त्यसको लागि, रकीजी धन्यवाद है, वर्षाजी। ल यसको सही एन्सर के हो? ल तीनवटा ग्रुपमा सेयर गर्नुभएको छ लल्लनजी, उहाँलाई धेरै धेरै धन्यवाद। ल तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? अब कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? प्यागोडा शैली भनेको तल फराकिलो माथि चाहिँ साँगुरिँदै एउटा छानो भन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ साथीहरू? प्यागोडा शैली। एउटा छानो भन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ त? प्यागोडा शैली। यस्तो हुन्छ यो मन्दिरहरू, तपाईहरुलाई थाहा होला। तल फराकिलो माथि साँगुरिँदो एउटा छानो भन्दा बढी छानोयुक्त शैलीलाई प्यागोडा शैली। यो शैलीमा विशेष गरी काठ र इँटाको प्रयोग गरेको हुन्छ। र तपाईहरुलाई शिखर शैली थाहा होला, पिरामिड जस्तो यस्तो सेप भएको पाटनको कृष्ण मन्दिर त्यो शिखर शैली हो, यसरी बुझ्नु पर्यो। यहाँ चाहिँ दत्तात्रेय मन्दिर पनि प्यागोडा शैली, काष्ठमण्डप पनि प्यागोडा शैली, यो चाहिँ परेन, यो जगन्नारायण मन्दिर परेन है, शिखर शैली हो। त्यही भएर यो कैलाशकुट भवन पनि प्यागोडा शैली, त्यही भएर यसको सही एन्सर सी भयो। यसरी बुझ्नु पर्यो। पशुपतिनाथ, चाङ्गुनारायण, दत्तात्रेय, काष्ठमण्डप, मानगृह, कैलाशकुट भवन, यिनीहरू सबै के हुन् त? प्यागोडा शैली। प्यागोडा शैलीको विकास जापान देशबाट भएको हो र नेपालमा अधिकांश मन्दिरहरू करिब 80% भन्दा हुन्छ है, हो त्यति मन्दिरहरू प्यागोडा शैलीमा निर्मित छ, प्यागोडा शैलीमा निर्मित। ल क्लियर छ? ल अब तपाईहरू चाहिँ युरोपियन शैली, मुगल शैली, स्तूपा शैली, ग्रिक शैली, नागर शैली यिनीहरूको बारेमा क्लासहरूमा पढिसक्नु भएको छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। देवकी प्रथा, यहाँ चाहिँ देवको भयो, सरी है, देवकी प्रथाको मुख्य केन्द्र या त देवकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मन्दिर कुन हो? Option A Melauli Baitadi, option B त्रिपुराको Dolpa, option C Ugratara Dadeldhura, option D Badimalika Bajura. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हो पशुपतिनाथ मन्दिर प्यागोडा शैली हो, प्यागोडा शैली, प्यागोडा शैली। जानकी मन्दिर राजपूत शैली, मिश्रित शैली पनि भन्दा हुन्छ। ल साथीहरू, ल यसको सही एन्सर के हो? देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मन्दिर कुन हो त? अभियसली बैतडीको मेलौली, मेलौली, मेलौली नगरपालिका। ल यसरी बुझ्दा हुन्छ यसको सही एन्सर के हो त? मेलौली। अब यो देउकी प्रथा भनेको के हो त साथीहरू? विशेष गरी यो सुदूरपश्चिममा पनि विशेष गरी बैतडी जिल्ला यसको मेन गढ नै, मेन केन्द्रबिन्दु नै रहेको छ। हो देउकी प्रथा भनेको सामान्य कुनै भाकल, कुनै मनोकामना, कुनै इच्छा परिपूर्ति गर्नको लागि आफ्नो छोरीलाई, जस्तै गरिब मान्छे छ भने आफ्नो छोरीलाई मन्दिरमा चढाउने र धनी मान्छेले गरिब मान्छेको छोरीलाई किनेर मन्दिरमा चढाउने, त्यो प्रथालाई के भनिन्छ त? देउकी प्रथा हो। यसको मुख्य गढ भनेको कुन मन्दिर हो त साथीहरू? मेलौली बैतडी, बैतडी। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। प्रथा धर्म संस्कृतिहरूबाट क्वेसनहरू सोध्छ साथीहरू। अब यहाँ तपाईँहरू यो मेलौली कहाँ छ त? बैतडी। त्रिपुरा कोट मन्दिर कहाँ छ त? डोल्पा। उग्रतारा डडेलधुरा, यो बढी, यो धेरै पटक सोधिसकेको छ है। बडी मालिका भन्यो भने बाजुरा, बाजुरा। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, Licchavi कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? Option A Bhatnayak, option B बलाध्यक्ष, option C Dandanayak, option D सर्वदण्डनायक। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? खोइ त हाम्रो 500 प्लस साथीहरू, it means 500 भन्दा माथि गएकै छैन, किन होला साथीहरू? तपाईँहरू सेयर गर्नुभयो भने पैसा लाग्छ र? लाग्दैन नि, लाग्दैन क्या साथीहरू। दुई तिनवटा सबैजनाले सेयर गर्नुभयो भने त इनफ हुन्छ क्या।
त्यो देउकी प्रथाको इन्ड भएको त्यस्तो चाहिँ कतै पनि उल्लेख छैन है साथीहरू, त्यो कुरा बुझ्नु पर्यो। सती प्रथा, दास प्रथा, हलिया प्रथा, यिनीहरू कुन समयमा कसको पालामा उन्मूलन भयो, त्यस्तो त्यस्तो कुराहरू सबै प्रथाहरूको बारेमा छैन, त्यो पनि बुझ्नु पर्यो। हाम्रो राम पुकारजीले कमेन्ट गर्नुभएको थियो, उहाँलाई मैले रिप्लाई गरेँ। ल, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो साथीहरू? यसको सही एन्सर के हो त? दण्डनायक, दण्डनायक। अब तपाईँहरूले के बुझ्नु पर्यो त? प्रहरी प्रमुख भनेको it means प्रहरीहरू केसँग रिलेटेड छ? दण्डनायक। यो सर्वदण्डनायक भनेको न्यायाधीशलाई, न्यायाधीशलाई सर्वदण्डनायक। अर्को एउटा महा आउने बित्तिकै महासर्वदण्डनायक पनि एउटा पद थियो। महासर्वदण्डनायक भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो त? यो महा आउने बित्तिकै प्रधान, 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 यो न्यायाधीश जस्ताको त्यस्तै न्यायाधीश। सर्वदण्डनायक भनेको न्यायाधीश, न्यायाधीश, न्यायाधीश। अब यो बालाध्यक्ष भनेको सेनापति, महाबालाध्यक्ष भन्यो भने फेरि प्रधान, महा आउने बित्तिकै प्रधानलाई दिनु पर्यो, प्रधान सेनापति हो। यो भनेको सेनापति, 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 सेनापति। अब यो भटनायक भनेको सेनाध्यक्ष, सेनाध्यक्ष, सेनाध्यक्ष हो। यस्ता यस्ता लिच्छवीकालीन पदहरूको बारेमा सोध्छ। यसको सही एन्सर दण्डनायक। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। सर अनलाइन मक टेस्ट कुन दिन हुन्छ भनेर भन्नुभएको छ। हाम्रो पम्पाज एजुकेसनमा आज चाहिँ नायब सुब्बाको सेकेन्ड पेपरको फुल प्याटर्नमा इक्जाम भयो, हिजो चाहिँ खरिदारको फुल प्याटर्नमा इक्जाम भयो र अझै भन्नुपर्दा अब पर्सि भनेको शनिबार, शनिबार हरेक सेक्टरको फुल सेट र मङ्गलबार तपाईँहरूको 100वटा ओपन कम्पिटिसन, ओपन च्यालेन्ज। हेर्नुहोस् त कतिवटा इक्जामहरू भइरहेछ। एउटा चाहिँ मङ्गलबार 100वटा क्वेसनको फुल प्याटर्नमा, it means सबैलाई काम लाग्ने all in one open challenge GK या त आइक्यूको हुन्छ। ट्युसडे चाहिँ, ट्युसडे नभनौँ, वेडनेसडे चाहिँ खरिदारको, थर्सडे चाहिँ नायब सुब्बाको र स्याटरडे चाहिँ सबैको, विद्युत प्राधिकरणको, अझै भन्नुपर्दा शिक्षक सेवा आयोगको, नायब सुब्बा खरिदारको, सबैको हुन्छ। र विद्युत प्राधिकरणको अब लेखनसिपको केही दिन क्लास अगाडि बढ्न दिनु, तपाईँहरूको पनि रिटर्नको इक्जाम हुन्छ है, त्यो पनि जानकारी गराए। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, गोर्खा राज्यको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1618 भदौ 25, अप्सन बी विक्रम सम्वत 1616 भदौ 25, अप्सन सी विक्रम सम्वत 1617 भदौ 25, अप्सन डी विक्रम सम्वत 1616 भदौ 25 गते। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल हिजो बर्थडे कसो, हिजो होइन अस्ति कार्तिक 25 गते रमाइलो भयो साथीहरू। अब चाहिँ झन् एक वर्ष बुढो भइयो यसरी बुझ्दा हुन्छ। अब बर्थडे भनेको अब हुन त अब बच्चामा हामी चाहिँ, मेरो विशेष गरी अब गाउँतिर हुर्केको हुनाले बच्चामा त्यस्तो खासै बर्थडेहरू मनाइएन, भाइ बहिनीहरूको मनाइयो। अब चाहिँ पछि चाहिँ अब 11 12 क्लासमा साथीहरू यसरी चाहिँ बर्थडे भइसकेपछि अब चाहिँ अहिले चाहिँ अब सबैजनालाई थाहा भइसकेपछि मलाई केक काट्न खासै त्यस्तो रमाइलो लाग्दैन, तर पनि अब काट्नु भयो, ल ठिक छ फर्मालिटीको लागि एउटा चाहिँ, तर इन्जोय नै गरियो, सबै साथीभाइहरूसँग भेट भयो, धेरैजनाले विस गर्नुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। रमाइलो भयो। ल ल यसको सही एन्सर के हो? ल त्यो टाइम कति बजे के इक्जाम कसरी दिने, कुन एपबाट दिने, सबै कुराहरू हाम्रो यो अफिसको नम्बरमा सम्पर्क गर्नुहोला। एडमिसन रिलेटेड कुरा पनि हाम्रो अफिसको नम्बरमा सम्पर्क गर्नुहोला। र पम्पाज एजुकेसनमा इन हाउस टिचरहरू छ है, यो कुरा चाहिँ विचार गर्नुहोला। आज यो टिचर यहाँ भोलि त्यहाँ त्यस्तो छैन, इन हाउस टिचरहरू हामीसँग छ पर्मानेन्ट। जुन जुन टिचर हामी फोटोमा देखाउँछौँ त्यही टिचरहरूबाट क्लासहरू गराइन्छ, त्यो पनि जानकारी गराएँ। ल गोर्खा राज्यको स्थापना कहिले भएको थियो? यसको सही एन्सर के हो त साथीहरू? 1616 भदौ 25 गते। यो गोर्खा राज्यको स्थापना गर्ने राजा चाहिँ को हुन् त? स्थापना गर्ने राजा खड्का राज्यबाट गोर्खा राज्यमा परिणत या त गोर्खा राज्यको स्थापना गर्ने राजा भन्यो भने द्रव्यशाह, द्रव्यशाह। त्यही भएर गोर्खाको पहिलो शाहवंशीय राजा भन्यो भने द्रव्यशाह। समग्रमा पहिलो शाहवंशीय राजा कुलमण्डन शाह हो, तर गोर्खाको पहिलो शाहवंशीय राजा भन्यो भने द्रव्यशाह। द्रव्यशाहपछि पुरन्दर, पुरन्दरपछि छत्र, छत्रपछि राम, डम्बर, कृष्ण, रुद्र, पृथ्वीपति, नरभूपाल, पृथ्वीनारायण शाह। यसरी 10 जना राजाहरूले के गरे त गोर्खामा शासन गरे। अन्तिम चाहिँ पृथ्वीनारायण शाह। त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गरेको थियो है। ल, यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? अप्सन ए कोदो, अप्सन बी धान, अप्सन सी मकै, अप्सन डी गहुँ। ल, यसको सही एन्सर के हो साथीहरू? रमन सरको क्लास हुन्छ अहिले, भइरहेछ त, भइरहेछ साथीहरू, हुनुहुन्छ उहाँ, उहाँ अहिले पढाउँदै हुनुहुन्छ। उता हाम्रो क्लास चलिरहेछ क्या प्यारलली, उता अहिले चाहिँ खरिदार म्याथको क्लास भइरहेछ, खरिदार म्याथमेटिक्सको क्लास भइरहेछ। योभन्दा अगाडि नायब सुब्बा सेकेन्ड टार्गेट, बिहान चाहिँ खरिदार रिटेनको भइरहेछ, जीके अब चाहिँ 7 देखि 8 र बिहान 5:30 देखि 6:30 बजेसम्म भइरहेछ। त्यो पनि जानकारी गराए। हाम्रो सबै क्लासहरू सिस्टममा सेड्युल अनुसार पम्पा एजुकेसनको आफ्नै एप त्यहाँबाट हुन्छ है। ल ल, आउनुभयो पृथ्वीनारायण शाहजी, ल उहाँलाई धेरै धेरै बधाई छ, स्वागत छ। ल, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो त साथीहरू? यसको सही एन्सर धान, धान, सरी है, धाम गएको भनेर सम्झिँदा हुन्छ। मकै, मकै, मकै नेपालको दोस्रो सोधेको छ, यसको सूत्र के हो त? धाम गएको भनेर सम्झिँदा हुन्छ, धाम गएको। सबैभन्दा प्रमुख भनेको एक नम्बरमा धान, त्यसपछि मकै, त्यसपछि गहुँ, कोदो, कोदो। ल, यसको सही एन्सर के त साथीहरू? भेरी गुड, धाम गएको जफा भनेर सम्झिँदा हुन्छ। धाम गएको भनेर, धाम भनेको अब यसरी भन्नुहोस्, हिन्दू धर्ममा धामहरू भ्रमण गर्न गइन्छ नि, हो धाम गएको भनेर सम्झिँदा हुन्छ। कहाँ गएको त? धाम गएको भनेर सम्झिँदा हुन्छ। ल, यसको सही एन्सर के त? सी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ओजन तह सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक को हुन्? जेसी फार्म्यान, त्यसै गरी अर्को चाहिँ आर्थिनस, त्यसै गरी अप्सन सी सेरवुड रोल्यान्ड, त्यसै गरी अप्सन डी वेरिन जिन फेरियर। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, भेरी गुड, भेरी गुड। हल्का चाहिँ दिमाग लाउनुहोस् है, क्वेसन राम्ररी पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस्। ल, यसको सही एन्सर के हो? र 470 जना साथीहरू लाइभमा हुनुहुन्छ, उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त एउटा एउटा सेयर गरिदिनु होला है। ल, भेरी गुड। ल, यहाँ चाहिँ धेरैजनाले बिगार्नु भयो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, ओजन तह सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक को हुन् भनेर सोधियो भने ओजन तह सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक जेसी फार्म्यान हुन्। यो आर्थिनस भनेको हरितगृहको प्रभाव, हरितगृहको प्रभाव, हरितगृहको ग्रीन हाउसको प्रभाव हो। यो सेरवुड रोल्यान्ड भनेको ओजन तह पातलिँदै गइरहेछ भनेर पत्ता लगाउने के साथीहरू, ओजन तह पातलिँदै गइरहेछ भनेर पत्ता लगाउने। र यो बेरिन जिन फेरियर भनेको यसरी बुझ्दा हुन्छ हरितगृह सम्बन्धी, बुझ्नुभयो नि? हो, यहाँ ओजन तह सम्बन्धी सोधेको छ भने जेसी फेरम्यान, यो आर्थिनस भनेको हरितगृह ग्यासको प्रभावको बारेमा, इफेक्टको बारेमा, सेरवुड रोल्यान्ड भनेको ओजन तह पातलिँदै गइरहेछ भनेर त्यो पत्ता लगाउने यो हो। त्यही भएर यसको सही एन्सर ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, आसियानको बडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन ए 10वटा धारा, अप्सन बी 55वटा धारा, अप्सन सी 111वटा धारा, अप्सन डी 9वटा धारा। ल, यसको सही एन्सर के हो? हो, क्लास 10 पास हुनुहुन्छ भने खरिदारको इक्जाम मजाले दिन पाउनुहुन्छ है। ल, अहिलेदेखि नै तयारी गर्दा बेस्ट हुन्छ है साथीहरू। अब पुसमा नायब, अब मङ्सिरमा अधिकृतको, पुसमा नायब सुब्बाको, फागुनमा खरिदारको विज्ञापन खुल्छ। ल, आसियानको बडापत्रमा कतिवटा धाराहरू छन् त? यसको सही एन्सर के हो त? आसियानको बडापत्रमा 55वटा धारा, आसियानको बडापत्रमा 55वटा धाराहरू छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। भाग 15 हो, अनुसूची 2वटा हो आसियानमा। यो 10वटा धारा भनेको सार्कमा हो, सार्कमा, सार्कको बडापत्रमा 10वटा धारा। यो 111 भनेको युएनओको बडापत्रमा। अब यो 9वटा धारा भनेको सुगौली सन्धिमा 9वटा आर्टिकल छ। हो, त्यसरी बुझ्दा हुन्छ है। आसियानको बडापत्रमा 2008मा लागू भयो, 7मा हस्ताक्षर, 8मा लागू, तपाईँहरूलाई थाहा होला। 13औं शिखर सम्मेलनमा बडापत्र लागू भयो।
सरी बडापत्र पारित भयो अनि त्यसपछि यसरी बुझ्दा हुन्छ, त्यसको एक वर्षपछि लागू भयो 2008मा। 55वटा धाराहरू छन्, 55वटा धारा, 15 भाग, 15 भाग र अझै भन्नुपर्दा 2 अनुसूची, 2 अनुसूची, 2 अनुसूची। ल त्यसै गरी अब बिमस्टेकमा कतिवटा धारा? 36वटा धारा। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो। र अहिले चाहिँ आज भोलि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, प्रायः जसो धेरै इक्जाममा आसियनबाट क्वेसन सोधिरहेछ है साथीहरू, एनालाइज गर्नुभयो कि भएन? अस्ति के भन्दैछ सङ्गठित संस्थामा पनि सोधेको थियो, त्योभन्दा अगाडि शिखर सम्मेलन आसियनको सोधेको थियो, त्योभन्दा पनि अगाडि प्रायः जसो आसियनबाट अहिले चाहिँ धेरै क्वेसनहरू सोधिरहेको छ, त्यही भएर त्यो विचार गर्नु पर्यो है। ल अस्ति आसियनबाट संस्थापक राष्ट्रहरू सोधेको थियो, त्यही भएर अब चाहिँ लोकसेवाको ट्रेन्ड प्याटर्न कतातिर गइरहेछ त्यो पनि एनालाइज गर्नुपर्ने हुन्छ है। यत्तिकै मैले तपाईँहरूलाई सङ्गठित संस्थामा 7 दिनमा तपाईँहरू यो यो मात्रै पढेर जानुहोस्, तपाईँहरूलाई कति कतिवटा कुराहरू मैले चाहिँ त्यहाँ इलिमिनेट नै गरिदिएँ। हुन त पाठ्यक्रममा धेरै थियो, अब तपाईँहरूलाई मैले के भनेको थिएँ त, दिगो के भन्दैछ वातावरण पारिस्थितिक पद्धतिमा त्यो अथाह नपढ्नुहोस्, 3वटा कुरा पढेर जानुहोस्, एउटा दिगो विकासको लक्ष्य, एउटा हरितगृह ग्यास र अर्को चाहिँ जैविक विविधतामा कोप सम्मेलन। यति 3वटा कुरा पढेर जानुहोस्, क्वेसन त्यहीँबाट सोध्यो। अनि त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थामा दौत्य सम्बन्धको क्रम त्यहीँबाट। र तपाईँहरूलाई थाहा छ कि छैन, मेरो फेसबुक आइडीमा मैले चाहिँ एउटा पोस्ट गरेको थिएँ 5 पेजको है, सङ्गठित संस्था, धेरै गरेको थिइनँ, मलाई थाहा थियो धेरै तपाईँहरूलाई के भन्दैछ दियो भने झन् बर्डन हुन्छ, त्यति पढ्न समय पनि छैन, त्यो टाइम पनि छैन। त्यो पाँचवटा पेजबाट ठ्याक्क 2वटा क्वेसन परेको छ है, त्यो 5 पेजको पनि होइन, यसरी बुझ्दा हुन्छ, त्यसलाई मर्ज गर्यो भने 2वटा पेजमा समावेश हुन्थ्यो क्या। ल यसको सही एन्सर के हो त साथीहरू? युएनओको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षको लागि 54 सदस्यमध्ये एसियाबाट कतिवटा राष्ट्रहरू छनौट गरिन्छ? युएनओको आर्थिक तथा सामाजिक परिषदमा 3 वर्षको लागि 54 सदस्यमध्ये एसियाबाट कति राष्ट्रहरू छनौट गरिन्छ? हो, यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, युएनओको आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य राष्ट्रहरू रहने व्यवस्था, जसमध्ये एबाट एसिया, एबाट 11 सम्झिँदा हुन्छ, एसियाबाट 11, अफ्रिकाबाट धेरै धेरै भनेको 14वटा, अफ्रिकाबाट 14वटा। अब यो 10 भनेको 10 भनेको यसरी बुझ्नुहोस् ल्याटिन अमेरिका, ल्याटिनमा 10 भन्ने यो 10 जस्तो सुनिया छ, त्यही भएर ल्याटिन अमेरिकाबाट कतिवटा त 10वटा। र अझै भन्नुपर्दा यो 6वटा भनेको पश्चिम युरोपबाट, सरी पूर्वी युरोपबाट, पूर्वी युरोपबाट, पूर्वी युरोपबाट, र एउटा आउँछ पश्चिमी युरोप, पश्चिमी युरोप या त पश्चिम युरोपबाट, पश्चिम युरोपबाट कतिवटा देश त साथीहरू? पश्चिम युरोपबाट 13वटा देश। ल यति चाहिँ नोट गर्नुहोस्। र पम्पाज एजुकेसनमा को को साथीहरू अध्ययनरत हुनुहुन्छ, सङ्गठित संस्थाको कसले कसले क्लास लिनुभयो र अहिले को को क्लास लिँदै हुनुहुन्छ, तपाईँहरूलाई क्लास कस्तो भइरहेछ, पढाएको चित्त बुझेको छ कि छैन, सरसल्लाह के छ, सुझाव के छ, त्यो पनि कमेन्ट गर्नुहोस् है, त्यो पनि कमेन्ट गर्नुहोस्। र अगाडि पढिसक्नु भएको छ भने कस्तो लागेको थियो पढाइ त्यो पनि भन्नु होला है। तपाईँहरूको सरसल्लाह, तपाईँहरूको सुझाव हाम्रो लागि चाहिँ फर्स्ट प्रायोरिटी हुनेछ है साथीहरू। ल अब यो करेन्ट अफेयर्सबाट हो, यसको पनि एन्सर दिनु होला। जेनजी पुस्ताद्वारा 2082 साल भदौ 23-24 भएको आन्दोलनको क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गरेको? अप्सन ए 2082 साल कार्तिक 15, अप्सन बी 2082 साल कार्तिक 16, अप्सन सी 2082 साल कार्तिक 17, अप्सन डी 2082 साल कार्तिक 18। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यो करेन्ट अफेयर्सबाट हो यो क्वेसन र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल 45 जनालाई शहीद घोषणा गरेको छ, it means यसरी बुझ्दा हुन्छ शहीद घोषणा गर्ने निर्णय गरेको यो कुन मितिमा त? कार्तिक 17 गते, 18 होइन है, 17। सी यसको सही एन्सर, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। निर्णय कहिले गरेको थियो त? 17। ल नेक्स्ट क्वेसनमा गएँ। ल ल, आज भोलि मेरोमा अनलाइन क्लास चलिरहेको छैन भनेर भन्नुभएको छ। तपाईँ सायद जुन प्रोग्रामको लागि लिनुभयो त्यो प्रोग्रामको इक्जामको अघिल्लो दिनसम्म, जस्तै सङ्गठित संस्थाको इक्जाम सक्यो त्यसपछि त्यो हामीले चाहिँ त्यो क्लोज गरिहाल्छौँ है। It means हामीले के कमिटमेन्ट गरेका छौँ तपाईँहरूसँग, इक्जामको अघिल्लो दिनसम्म क्लास हुने, त्यसपछि चाहिँ इक्जामको अघिल्लो दिनसम्म, किनभने हाम्रो एपमा धेरै कुराहरू भयो भने पछि चाहिँ झन् अझै के हुँदै जान्छ त, त्यो मिलाउन पनि गाह्रो, त्यसलाई चाहिँ एरेन्ज गर्न पनि गाह्रो, त्यही भएर हामी रिफ्रेस गरिरहन्छौँ क्या। ल, जबसम्म इक्जाम तपाईँहरूको सक्दैन त्यति बेलासम्म त्यो हाम्रो एपबाट तपाईँहरूलाई चाहिँ it means त्यो भिडियोहरू चाहिँ हाम्रो चाहिँ त्यहाँबाट हटाइँदैन। ल, अर्को चाहिँ सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि कुन राष्ट्रले जित्यो? Option A Sri Lanka, option B Australia, option C Bharat, option D दक्षिण अफ्रिका। ल, यसको सही एन्सर के हो साथीहरू? ल, यो करेन्ट अफेयर्सबाट एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकप उपाधि कुन राष्ट्रले जित्यो? ल, भेरी गुड, यो सबैजनालाई थाहा छ। मावि लाइसेन्सको रिजल्ट कहिले आउँछ? अब एक हप्ताभित्र आइहाल्नु पर्ने हो, कार्तिक अन्तिमसम्म भनेको छ, अब एक हप्ताभित्र आइहाल्नु पर्ने हो। ल साथीहरू, भेरी गुड हो। यसको विजेता राष्ट्र कुन हो त साथीहरू? भारत, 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 भारत। उपविजेता भन्नुपर्दा उपविजेता को हो त साथीहरू? उपविजेता भन्नुपर्दा दक्षिण अफ्रिका, दक्षिण अफ्रिका, दक्षिण अफ्रिका, अफ्रिका। यो कतिौँ संस्करण चलिरहेको थियो? 13औं संस्करण यही छ अफ्रिका। कुन कुन देशले आयोजन गरेको थियो त? भारत र श्रीलङ्काले, भारत र श्रीलङ्काले, त्यो पनि याद गर्नु होला है। ल, यसको सही एन्सर सी, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, लास्ट 20 नम्बर, विश्व भोकमरी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 107औं, अप्सन बी 108औं, सरी 68औं, अप्सन सी 80औं, अप्सन डी 92। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल हो, उद्घाटन खेल चाहिँ भारत र श्रीलङ्काबाट भएको थियो, आयोजक राष्ट्र पनि भारत र श्रीलङ्का थियो है साथीहरू। ल ल, यसको सही एन्सर के हो साथीहरू? विश्व भोकमरी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ त? यसको सही एन्सर के हो त साथीहरू? 68। अब भ्रष्टाचार सूचकाङ्क अनुसार भन्नुपर्दा, भ्रष्टाचार सूचकाङ्क अनुसार 2025 अनुसार नेपाल 107औं। यो विश्व शान्ति सूचकाङ्क अनुसार भन्नुपर्दा 80औं। यो खुसी सूचकाङ्क अनुसार भन्नुपर्दा, खुसी सूचकाङ्क अनुसार भन्नुपर्दा कति हो त साथीहरू? 92 हो। ल, यसको सही एन्सर बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। सूचकाङ्कबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ, त्यो पनि विचार गर्नुहोला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त, अब सधैँ 9 बजेर 5 मिनट, 9 बजेर 5 मिनट हाम्रो चाहिँ टाइम छ, हल्का ढिलो भयो भने 6-7 मिनटभित्र तपाईँहरूको के हुन्छ त, यो सधैँ लाइभ हुन्छ, निःशुल्क हुन्छ। शनिबार सायद बिदा हुन सक्छ, शनिबार हाम्रो अरू अरू पनि प्रोग्रामहरू कामहरू हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले के जानकारी गराएँ त, सधैँ 9 बजेर 5 मिनटमा यसमा सहभागी हुनुहोला। एकदम हेल्पफुल हुनेछ साथीहरू। पछि चाहिँ इक्जाम दिनुभयो भने अनि त्यसपछि चाहिँ रियलाइज गर्नुहुन्छ, म्याक्सिमम् क्वेसनहरू क्लासबाटै, it means squad सेसनबाटै पऱ्यो भनेर अनि त्यसपछि रियलाइज गर्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ व्यापकभन्दा व्यापक सेयर पनि गर्नुहोला, अरू साथीहरूलाई पनि जानकारी गराउनुहोला। र पम्पाज एजुकेसनमा क्लासको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। क्लासहरूको बारेमा तपाईँहरू चाहिँ अलरेडी पढिरहेको साथीहरूलाई पनि सोद्धा हुन्छ, फिडब्याक लिँदा हुन्छ, रिभ्यू लिँदा हुन्छ। हामीले चाहिँ क्लासमा केही कम्प्रोमाइज गरेका छैनौँ। कुनै पनि दिन आज हुने भोलि नहुने त्यस्तो भएको छैन। रेगुलर क्लास हुन्छ, रेगुलर इक्जाम हुन्छ, तपाईँहरूको रिकर्डेड भिडियो, पिडिएफ नोट सबै हुन्छ है। ल ल, यसको सही एन्सर, ल कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त एकचोटि साथीहरू। त्यो सुदूरपश्चिमको इक्जामको डेट अब त्यो यसो हो साथीहरू, त्यो वेबसाइटमा हेर्नुपर्ने हुन्छ। ल 68 हो, भोकमरी 68 हो अहिले 2025 अनुसार।
ल साथीहरू, ल धन्यवाद, धन्यवाद। मेरो 15वटा मिल्यो। ल ललनजी धन्यवाद त्यसको लागि है। ल 18वटा मिलाउनु भयो, एकदम राम्रो। बबिताजी ल 18वटा मिलाउनु भयो, धेरै धेरै बधाई छ। ल ल दिव्याजी 15वटा मिलाउनु भयो, हजुरलाई पनि धेरै धेरै बधाई छ। ल समीरजी 17। यसरी बुझ्नु साथीहरू, 12वटा भन्दा बढी मिलेको छ भने राम्रो, एकदम बेस्ट हो। ल ल यसो साथीहरू, पढ्ने साथीहरूलाई प्रश्न सजिलो, नपढ्ने साथीहरूलाई गाह्रो। र अस्ति प्रि क्वालिफाइङ एक्जामिनेसनलाई ध्यानमा राख्नुहोस् त, क्वेसनहरू एकदम रिलेभेन्ट क्वेसनहरू नै थियो, धेरै चाहिँ गाह्रो पनि थिएन, सजिलो पनि थिएन। यहाँ पनि क्वेसनहरू धेरै सजिलो धेरै गाह्रो छैन, ठिक्कको छ है। पछि चाहिँ हामी गाह्रो गर्दै जान्छौँ, अहिले चाहिँ टेन्सन नलिनुहोस्। ल ल thank you everyone. ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले पनि तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। अब भोलि फेरि 9:05 यसरी नै लाइभमा भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। Thank you everyone, have good night, thank you so much. र जो जो साथीहरू धैर्यतापूर्वक एटेन्ड गर्नुभयो र पम्पा एजुकेसनको यो लाइभलाई सेयर गरिदिनु भयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। हस्त धन्यवाद, thank you, have good night, thank you so much.
हुन्छ साथीहरू, सबैजनालाई।